अब सुरु गर्नुहोस् ल, त्यो दशैंको टीकामा दिने आशीर्वादको विषयमा बोलिदिनु त।
त्यो चलन चल्तीको आशीर्वाद त मैले
यो जुन त्यो चलन चल्तीको आशीर्वाद छ नि, आयु दुड सुते श्रियम च दशरथे भन्ने त्यस विषयको आशीर्वाद र तपाईँले दिनुमा के फरक छ?
त्यो चाहिँ त्यो आशीर्वाद मैले दिइनँ। कारण के भने अश्वत्थामाको आयु भनेको भगवान् कृष्णले बक्सिस दिएको
त्यो श्लोक अनुसार नै भनिदिनु न, जस्तै आयु दुड सुते कि के भन्छ होइन सुरुमा।
द्रोणाचार्यको सुत माने छोरा, द्रोणाचार्यको छोरा अश्वत्थामाको आयु चाहिँ माले बक्सियोस् भनेर हामीले मासँग माग्ने हो। अनि त्यस्तै मानम चाहिँ दुर्योधने, दुर्योधनमा जस्तै मेरो मान बढोस्, अहङ्कार बढोस्, अभिमान बढोस्, त्यो पनि जुन अभिमानले कुलै नाश गर्यो त्यसो मासँग हामीले त्यसो
हो नि, सारा कौरवै नाश गरिदियो।
कौरव मात्रै होइन पाण्डवको पनि धेरै नाश भयो नि।
हो, कुलै नाश
उसले गयो नि
त्यसकारण त्यस्तो आशीर्वाद चाहिँ मलाई चित्त बुझेन र मैले चण्डीकै विद्यावन्तम यशस्वन्तम धनवन्तम जनम कुरु रूपम देही जयम देही यशो देही द्विषो जयी, यो साह्रै चित्त बुझ्दो सम्पूर्ण कुरो यसमा छ।
भयो।
त्यसकारण
यसको अर्थ चाहिँ बताइदिनु त।
मैले यही मन्त्रबाट नै सबैलाई टिका दिने गरेको छु।
जस्तै यो अहिले यो हजुरले भनेको मन्त्रको चाहिँ अर्थ के हो?
धन्यवाद।
रूपम
विद्यावन्तम ज्ञान होस्, विद्यावान होस्, विद्वान होस्, अनि यशस्वन्तम समाजमा उसको इज्जत होस्, समाजमा इज्जतदार बनोस्, धनवन्तम अथवा लक्ष्मीवन्तम पनि कहीँ कहीँ लेखेको छ, सम्पत्ति हो, ऐश्वर्य होस्, जीवन उसको सुखमय होस्।
विद्यावन्तम।
अनि जन्म कुरु मान्छे बनाइदिनुहोस् मा, यो अहिलेसम्म पशु भइरहेछ, अहङ्कारी भइरहेछ, त्यसकारण यसको अहङ्कार झिकेर यसको पशुत्व झिकेर यसले सही मान्छे बनाइदिनु, जन्म कुरु मान्छे बनाइदिनुहोस्। अनि रूपम देही हिसिदिनुहोस्, रूपम देही जयम देही, सबै काममा उसको जितबाजी होस्, रूपम देही जयम यसो देही मान कीर्ति पनि उसको बढोस् र यसो देही द्विषो देही, द्विष माने शत्रु, शत्रुहरू सबै संहार गरिदिनु। यो चाहिँ सबैको लागि नै उपयुक्त मन्त्र भएर मैले यसैबाट नै सबैलाई आशीर्वाद दिने गरेको छु। धन्यवाद।
अरू यो दशैं मनाउने क्रममा अरू के कस्तो छ त्यस्तो पुनर्विचार गर्नुपर्ने चिजहरू हाम्रो चाडपर्वमा केही छ?
मूल कुरा के भने आज तपाईँहरू भनौँ विश्वनाथ पाण्डे सर तपाईँ यहाँ आउनुभयो, मैले आउनुहोस् बस्नुहोस् भनेन भने, मैले मुखै नहेरेर बसेँ भने तपाईँहरूले चित्त दुखाएर जानुहुन्छ।
हो।
अनि त्यस्तै देवताहरू यो मान्छेले बनाएको पात्र हेरेर आउँदैनन्। देवताहरू भगवान् सूर्यलाई हेरेर सूर्य अहिले कहाँ पुग्नुभएको छ, सूर्यको अवस्था के छ त्यो हेर्नु भएर आफ्नो भाग खोज्न आउनुहुन्छ। जस्तै भनौँ 16 श्राद्धमा भदौमा नै सूर्य आश्विनमा पुगिसक्नुभयो, भदौमा नै सूर्यको बडा दशैं भइसक्यो। अनि त्यति बेला शक्ति माता पनि पितृहरू पनि आफ्नो भाग खोज्न हाम्रो घरमा आउनुहुन्छ। हामीले एक महिनापछि पनि वास्तै गरेनौँ, हामीले वास्तै नगरेपछि त चित्त दुखाएर उहाँहरू फर्कने भयो। अब त्यसरी चित्त दुखाएर गएपछि उहाँहरूबाट हामीले कल्याण हुन्छ कि खराब हुन्छ, सबैले थाहा भएको कुरा हो। चित्त दुखाएकोले सराप आँसु जस्तो छ, त्यो मुखले नभने पनि त्यो आँसुबाट नै सराप जस्तो छ।
यो लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको हो, सराप आँसु डस्दछ भने लक्ष्मीप्रसाद।
त्यसकारण हजुर यो लक्ष्मीप्रसाद देवकोटाको लाइन हो यो, नछोप्न है चरीवरी सराप आँसु जस्तो छ,
यो त चक्रपहाडी चालिसेको हो कि लक्ष्मी देवकोटा?
होइन लक्ष्मीप्रसाद देवकोटा।
ए ल।
त्यसकारण अहिले जुन तपाईँले म एउटा उदाहरण दिउँ, विषुवकालको जात्रा नै बिस्का जात्रा हो। त्यो विषुवकाल भनेको के भने 12 घन्टाको दिन 12 घन्टाकै रात हुने समयलाई विषुवकाल भन्छ, दिन रात बराबर भएको। चिनी छैन।
दुधको चिया बन्द
अनि उसै यो मैले किन सेलाउने म खाइदिन्छु,
खाऊ।
भइहाल्छ।
तपाईँ पनि यो चिया एकचोटि खानु,
ए
यो सेलायो कि
हजुरको उमेर चाहिँ 85 वर्ष भने जस्तो लागेको थियो है। अनि यो जुन दिन निर्धारण गर्छ सूर्यले पात्रोले होइन भन्ने कुरो एकचोटि यो हेर्दै यो हजुरले मलाई छर्लङ्ग पारेर बताइदिनु न,
मैले
त्यहाँ के के भनेको छ त्यो कुराहरूलाई एकदम।
यी कुरा सबै जनमानसले थाहा पाओस् भनेरै मैले यो सुधारेको पात्रमा मैले राखेको थिएँ। म त्यही पढेर सुनाउँछु। दिन निर्धारण गर्छ सूर्यले, पात्रोले होइन। पात्रहरू लेख्छन्, वैशाख 7 गते सूर्य जेठ महिनामा सरेको देखियो, वृक्षमा सूर्य। जेठ 7 गते सूर्य आषाढमा पुगे, मिथुने दृश्य स्वर्ग। आषाढ 6 गते कर्कटे दृश्य सूर्य। यसरी सबै महिना एक एक महिना अगाडि नै भगवान् सूर्य अर्को महिनामा पुग्नुभयो। यो पात्र सरकार पात्रले नै लेखेको कुरा हो यो। अनि प्रकृतिले पनि त्यही देखाइरहेछ।
तर व्यवहारमा भएन।
सूर्य एक महिना अगाडि नै वैशाख जेठको अब मौसम भइरहेछ। यसरी प्रत्येक 6-7 गते नै सूर्यको महिना फेरिन्छ। तर निरयन नाम दिएर 1 गतेको अर्को सूर्य जन्माए पात्रहरूले। निरयन भन्दाखेरि निको अर्थ हुन्छ छैन, निको अर्थ छैन।
जहाँ चाहिँ ऐन छैन भन्ने कुरो आयो।
जस्तै निर्बल, बल छैन,
निर्दोष, दोष छैन।
फल छैन निष्फल, बल छैन दुर्बल, यो किसिमबाट।
नियोजन नियोजनै हो।
अब ऐनै छैन भन्ने यो शब्द त है शब्दै गलत भयो। कि उत्तरायण छ कि दक्षिणायन छ, निरयन भन्ने त शब्दै छैन। तर त्यही शब्द प्रयोग गरेर पात्रहरूले जनतालाई धोका दिइरहेछ। दक्षिणायनको 6 महिना गरी, उत्तरायणको 6 महिना गरी 12 महिनाको 1 वर्ष हुन्छ। यो एक वर्षमा एक पला पनि निरयन छैन। यसरी दुई सूर्य बनाए पनि सूर्य त एउटै छ। पात्रले दुई सूर्य भन्ने दुई सूर्य कहाँ देखाउने, कहाँ पाउने? फटा कुरा गरेर मिल्दैन नि। अर्को सूर्य कहाँ खोज्ने? विद्वान विदुषी प्राराहरू पनि समेत हाहामा लागे। अज्ञानी मान्छेहरू त पात्रमा लेखेको भन्न मान्छन्, ठिकै छ। पढे लेखे केटाहरूले त, केटाकेटीहरूले त मान्नु आफू बुद्धि लगाउनु पऱ्यो नि, तर लगाएन। सूर्य दुई सूर्य छैन भनेनन्। जनसाधारणले यसरी अल्मल्याएर चाडपर्व सबै बिगारे। पितृदेवताहरू सूर्यलाई हेरेर एक एक महिना अगाडि नै आफ्नो भाग खोज्छन्, पाएनन् त चित्त दुखाएर जान्छन्। यही प्रकोपले विश्व पुरै अहिले आकान्तिक छ, हाहाकारै छ।
जस्तै उदाहरणको लागि।
उदाहरणको लागि भक्तपुरको बिस्का जात्रा चैत 4 गतेकै विषुवकालको दिनमै भगवान्लाई आश गरेको हुन्छ। भगवान् र भगवती, भगवान् भैरव, भगवती भैरवी। अब त्यो चैत 4 गते चाहिँ यिनीहरूले बिस्का गरेन। करिब एक महिनापछि उनीहरूले बनाएको वैशाख 1, जहाँ कि विषुवकाल छैन, दिन लामो रात छोटो भएको अवस्थामा। अब त्यति बेला भैरवनाथको जात्रा गर्दाखेरि भैरवनाथ रिसाउने स्वाभाविकै भयो। उहाँ र भद्रकाली रिसाएकै कारणले करिब करिब 25-30 वर्षसम्म भक्तपुरको बिस्का जात्रा ढुङ्गा हान्ने राक्षसी जात्रा हुनुभयो। यो त एउटा साह्रै दुःख लाग्दो कुरा नि। यो किसिमबाट अरू सोझा साझा मान्छेले लौ न प्रभु माफ गरिदिनुहोस् भनेर शान्ति सुस्थ गरे। अब भक्तहरूले माफ गर्नुहोस् भनेपछि माफ गर्नु पऱ्यो। उहाँ त चित्त त बुझाउनु भयो, तर यस बिस्का जात्रा चाहिँ मनपरी दिनमा गरेर अनि त्यसैको दोष भन्छु म, यो कोरोना, डेङ्गु, विभिन्न किसिमको यो सङ्ग्राम, अहिलेको युद्ध अनि बेमौसमका बाढी पहिरो।
हवाईजहाजको एक्सिडेन्ट, हवाईजहाजको एक्सिडेन्ट।
हरेक कुरा चाहिँ यो दैवी कोपै भएर आइरहेछ। अहिले पनि हामीले त्यही भोगिरहेछौँ। तर पनि भारतले नसचिएकन हामीले सच्याउनु हुन्न भनेर नेपाल सरकारको निर्णयलेसम्म पनि यी फटाहरूले अपमान गरिरहेछन्। क्याबिनेटको निर्णय भनेको त सबै जनताले मान्नुपर्ने कुरा हो नि। त्यही सरकारको मानव खाएको पञ्चाङ्ग निर्णायक समितिले मान्नु पर्दैन, उनीहरूले मानेन। अहिले संसारलाई नै यो आपत्तिमा पुर्याइरहेछ। धन्यवाद।
धन्यवाद।